कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विरसिता मथिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, हामी अहिले पुरुषोत्तम मासको समयमा पुरुषोत्तम मास महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। बद्रीनारायण भगवानले नारदजीलाई यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र हिजोका दिनमा हामीले कथा श्रवण गर्यौँ। भोलेनाथले मेधावी ऋषिकी छोरीलाई 5 पति हुने आशीर्वाद दिएर जानुभयो। त्यति बेला नारदजीले प्रश्न गर्नुभयो बद्रीनारायण भगवानसँग, भन्नुहुन्छ, शितिकण्ठे गते नाथ बाला किम करो सुचाह शुश्रूषवे निपिनिताय वद तद्धर्म सिद्धये। हे भगवान, हे बद्रीनारायण भगवान, हजुरले अब मलाई बताइदिनु पर्यो कि ती नारीले त्यहाँदेखि उपरान्त के गरिन्, कस्तो भयो, यो कुरा मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला बद्रीनारायण भगवान भन्नुहुन्छ नारदलाई, एवमेव पुरा पृष्ठ श्रीकृष्ण पाण्डु सुनुनाह यतोवाच वचो राज्ञे तन्मे निगदत शृणोहो। जुन प्रश्न तिमीले गरेका छौ नि, यही प्रश्न भगवान श्रीकृष्णसँग युधिष्ठिर आदि गरेका 5 पाण्डवहरूले गरेका थिए। त्यति बेला भगवान श्रीकृष्णले भन्नुभएको थियो कि एवं गते शिवे राजन साबाला विगत प्रवाह निश्वास परमा भीता शास्त्रु नेत्र कृशोदरी। जब भोलेनाथ त्यहाँबाट निस्किएर जानुभयो त्यति बेला अत्यन्त चिन्तित भइन् ती मेधावी ऋषिकी छोरी, अत्यन्त चिन्तित भइन्। अनि चिन्तित भएर उनले त्यही आश्रममा बसेर तपस्या गर्न लागिन्। असौ ताम वचश्चक्र तादृशीं तापसीं प्रभो सहसातां समापन्नां फणिवा सुनिवेशनम। अत्यन्त चिन्तित भएर त्यही आश्रममा तपस्या गरेर बस्न लागिन्। बस्दा बस्दै बस्दा बस्दै धेरै समय बितेर गयो। अनि धेरै समय बितेर जाँदाखेरि एक दिन उनको शरीर यस्तो भयो कि शरीरमा ज्वरो आए जस्तो भयो, कुनै बिजुली चम्के जस्तो भएर एक्कासी शरीरमा त्यो बिजुलीको चमक परे जस्तो उनलाई त्यस्तो अवस्था भयो। यसरी एक्कासी त्यो भएपछि शरीरमा आलस्यता आएर शरीरमा बिजुली चम्के जस्तो झड्का लागे जस्तो हुँदा हुँदै आज उनको प्राणान्त भयो, मृत्यु भएर गयो। तद्यज्ञ कुण्डाद दुद्भूता कुमारी कनक प्रभा स्वीयं द्रुपद शार्दूल तनया प्रथित भुवि। र तिनै नारी जब मृत्यु भएर गइन् र त्यति नै बेला उनको मृत्यु भएर गइसकेपछि यज्ञसेन नाम गरेका राजाको राज्यमा यज्ञ कुण्डबाट एउटी बालिकाको उत्पन्न भयो र तिनै बालिका द्रुपद राजाले पालन पोषण गर्नुभयो र तिनै द्रुपद राजाले पालन पोषण गरेको कारणले तिम्रो नाम द्रौपदी रह्यो भनेर भगवान श्रीकृष्ण द्रौपदीलाई भन्नुहुन्छ। द्रौपदी सर्वलोकेषु आर्षेया पुरा भवद स्वीयं स्वयंवरे राजं मत्स्य वेदे कृते सती। र यिनै द्रौपदी त्यो यज्ञबाट उत्पन्न भएकी थिइन्। द्रुपद राजाले पालन पोषण गर्नुभयो र द्रुपद राजाले पालन पोषण गरेको कारणले गर्दाखेरि यिनलाई द्रौपदी भनेर भनियो। र 5 पतिहरूकी पत्नी भएको कारणले गर्दाखेरि यिनलाई पाञ्चाली पनि भनेर भनियो। यिनको नाम पाञ्चाली पनि भयो। जहाँ भनेको अर्जुनले बाण प्रहार गरेर मत्स्यलाई भेदन गरेर सम्पूर्ण राजाहरूलाई जितेर यिनलाई विवाह गरेर लिएर आए। र तिमीहरू पाँचैजनाकी बहिनी स्वीयं कचग्रहं प्राप्त दुष्ट सुशासनान् मुनि वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी। यिनै द्रौपदी हुन् जसले मलाई पहिलो जन्ममा मेरो अपहेलना गरेको कारणले गर्दाखेरि, मेरो हेला गरेको कारणले गर्दाखेरि, पुरुषोत्तम मासको तिरस्कार गरेको कारणले गर्दाखेरि यिनले धेरै दुःखहरू सहनु पर्यो, दुःख कष्टहरू भोग्नु पर्यो। मैले त्यति बेला सेवा गर्न सकिनँ। जब यिनले संसारबाट, यो सांसारिक चिजहरूबाट हारेर, जब सबैबाट हार खाएर कसैबाट पनि नहुने रहेछ भनेर उनले निरर्थक भएर जब मेरो पुकारा गरिन् अनि मात्रै आएर मैले यिनलाई बचाएँ। यिनले के भने भन्दाखेरि न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञानिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेवमस्ति। जब यिनले माता पिताको आशा गरिन् तीबाट पनि भएन, बन्धुवर्गहरूको आशा गरिन् तीबाट पनि भएन, आफन्तहरूको आशा गरिन् त्योबाट पनि भएन। अन्तिममा उनले के भनिन् भन्दाखेरि हे ऋषिकेश, हे परब्रह्म परमात्मा, यो संसारमा अरूको आश गरेर हुने रहेन रहेछ। हे कृष्ण, म हजुरकै हुँ, हजुरकै बन्न चाहन्छु, हजुरकै हुँ, हजुरकै चरणमा आउन चाहन्छु भनेर जब उनले मलाई प्रार्थना गरिन् अनि त्यति बेला मात्रै मैले यिनको रक्षा गरेँ। जति बेला दुशासनले वस्त्र हरण गरेको थियो त्यति बेलादेखि मात्रै मैले यिनलाई रक्षा गर्न थालेँ। जब सबैलाई छोडेर ममा मन लगाएपछि मात्रै यिनको कष्टलाई हरण गरेँ। र यसरी ग्रहण गरेको कारणले गर्दाखेरि आज यिनको अझै पनि रहेको छ, यिनको अझै पनि कर्महरू रहेको छ। त्यस कारणले गर्दाखेरि यिनले गरेका कर्महरूले दुःख धेरै छ। अब पुरुषोत्तम भगवानको पूजा गर्नु, पुरुषोत्तम भगवानको व्रत गर्नु, त्यो व्रत गरिसकेपछि हजुरहरूको दुःख कष्टहरू निवृत्ति भएर जान्छ। वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम व्यलोकिम यस्तो द्रौपद्या केशाकर्षण निष्ठुरम। जब हजुरहरूको 14 वर्ष वनवास सकिन्छ, त्यो सकिसकेपछि राज्यमा हजुरहरू एक छत्त राज्य गर्न पाउनुहुनेछ। जसरी द्रौपदीको केशलाई खिचेर लगेका ती शत्रुहरू थिए नि, तिनीहरूको भनेको नष्ट हुनेछन्, तिनीहरू सबै नष्ट भएर जानेछन् र हजुरहरूले भनेको राज्य पाउनुहुनेछ। यसरी भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई बताउँदै हुनुहुन्छ। बद्रीनारायण भगवान भन्नुहुन्छ नारदलाई, श्रीकृष्णस्तान समाश्वास्य पाण्डवान द्रौपदीं तथा कुशस्थलीं जिगमिषो रुवाच मधुसूदन। भगवान श्रीकृष्णले आज युधिष्ठिर आदि गरेका यी पाँच पाण्डवहरूलाई यसरी आश्वासन दिनुभयो। अनि आश्वासन दिइसकेर भन्नुभयो, अब म यहाँबाट द्वारका जाँदैछु, जहाँ भनेको मलाई मेरो प्रतीक्षा गरेर बस्नुभएको छ। माता देवकी हुनुहुन्छ प्रतीक्षा गर्ने, पिता वसुदेव हुनुहुन्छ, वसुदेव देवकी प्रतीक्षा गरेर बस्नुभएको छ। र त्यस्तै गद साम्ब आदि गरेका छन्, आहुक आदि गरिएका छन् यादवहरू, उनीहरूले मेरै प्रतीक्षा गरेर बसेका छन्। छोरा नातिहरू, छोरा भतिजाहरू सबैले मेरो आशा गरेर बसेका छन्। त्यस कारणले मलाई बिदा दिनुहोस्, म द्वारका जान्छु, म जाँदैछु भनेर यसरी बिदा माग्नुभयो र भगवान श्रीकृष्ण आज रथमा चढेर बिदा हुँदै जानुभयो। त्यति बेला युधिष्ठिर आदि गरेका पाण्डवहरू भन्दछन्, पाण्डवानां हरेर्नाथो नान्यत् किञ्चित् जगत्रये इत्थं सर्वे वदान्त्यद्वा तस्मान्न पाहि सर्वदा। हे कृष्ण, हजुर अहिले त द्वारका जानुहुँदैछ, सबैले भन्दछन् पाण्डवहरूका कृष्ण हुनुहुन्छ, साथमा कृष्ण हुनुहुन्छ भनेर भन्ने गर्दछन्। त्यसै कारणले हजुरले पनि हामीलाई कहिल्यै पनि नछोड्नुहोला, हामी हजुरकै साथमा रहन चाहन्छौँ, हजुरकै पाउको सेवा गर्न चाहन्छौँ भनेर उनीहरूले यसरी प्रार्थना गर्न थाले। यसरी प्रार्थना गरे र बद्रीनारायण भगवान भन्नुहुन्छ, अथ श्री द्वारका नाथे कते द्वारवतीं तथा राजा विषान तस्य तीर्थानि विचचारः। जब भगवान श्रीकृष्ण द्वारका जानुभयो, युधिष्ठिर आदि गरेका पाँच पाण्डवहरू तीर्थ तीर्थमा गएर पुरुषोत्तम महिनाको समयमा भगवानको सेवा व्रत आराधना गर्न थाले।
जब पुरुषोत्तम महिनाको आराधनाहरू गर्न थाले, त्यो आराधनाको कारणले गर्दाखेरि उनीहरूले यो संसारबाट मुक्ति प्राप्त गरे। पुरुषोत्तम मासाद्यम व्रतम चेरो विधानत तदन्ते राज्यमतुल ममापुर कण्टकम पूर्णे चतुर्दशे वर्षे श्रीकृष्ण कृपया मुनेः। पुरुषोत्तम भगवानमा तपस्या गरेको कारणले, पुरुषोत्तम भगवानको व्रत गरेको कारणले गर्दाखेरि आज युधिष्ठिर आदि गरेका राजाहरूले पनि त्यो राज्यलाई प्राप्त गरे। जसरी दृढ धन्वा नृप पूर्वं सूर्य वंश सम्भव पुरुषोत्तम मासस्य सेवानमा नाम महतीं श्रियम। दृढधन्वा नाम गरेको राजाले, पहिले सूर्यवंशीय दृढधन्वा नाम गरेको राजाले उसले पनि पुत्र पौत्रले सुख प्राप्त गरेर, राज्य सुख गरेर, यो संसारलाई भोग गरेर जसरी भगवानको धाममा गएको थियो, त्यसै गरेर आज युधिष्ठिर आदि गरेका राजाहरूले पनि पुरुषोत्तम भगवानको व्रत आराधना पूजा गरेर उनीहरूले पनि राज्य भोग गरेर अन्त्यमा भगवत धाम प्राप्त गरे। बद्रीनारायण भगवान नारदजीलाई भन्नुहुन्छ, एतन्मासस्य माहात्म्य महत्तुलं मुनिसत्तम नाहं वक्तुं समर्थोस्मि कल्पकोटि शतैरपि। हे नारद, यो संसारमा यो पुरुषोत्तम महिमाको जुन कथा छ नि, यो कथा यसको महत्त्वको कथा गरेर कल्प कोटि करोडौं कल्पसम्म व्याख्यान गरे तापनि, यसका कथाहरू श्रवण गरे तापनि कहिल्यै सकिँदैनन् भनेर बद्रीनारायण भगवानले नारदजीलाई यी दिव्य कथाहरू श्रवण गराउनुभयो। र सुतजी महाराज भन्नुहुन्छ कि शौनकादि ऋषिहरूलाई पुरुषोत्तम मासस्य कृष्ण द्वैपायनादहं महात्म्यं श्रुतवान् विप्रां वक्तुं तदपि न प्रभु। मैले द्वैपायनबाट, कृष्ण द्वैपायनबाट अर्थात् व्यासजीबाट यी कथाहरू श्रवण गरेको हुँ। ती सम्पूर्ण कथाहरू श्रवण गरे तापनि म पनि ती सबै कथाहरू भन्न सक्दिनँ। जति सक्दछु ती सकेका कथाहरू म तिमीहरूलाई अवश्य सुनाउनेछु भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यसरी कथाहरू श्रवण गराउनु हुँदैछ। त भगवत भक्तवृन्दहरू, हामी पनि आज पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै कथाहरू श्रवण गर्दैछौँ। भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि अवश्य श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। हजुरहरूको दिन मङ्गलमय भएर बितोस्। जय श्री राधेश्याम।